भाजपा जिल्ला प्रवक्ता अनुप गदालको बयानप्रति नोरा सुब्बाको आपत्ति, माफी माग्न माग। भाजपा जिल्ला प्रवक्ता अनुप गदालले नेपाली भाषा र पहिचान सम्बन्धी दिएको भनिएको बयानप्रति नोरा सुब्बाले कडा आपत्ति जनाएकी छन्। उनले गदालको बयानलाई असंवेदनशील र गलत भन्दै घोर भर्त्सना गरेकी छन्। सुब्बाले नेपाली भाषा बोल्दैमा नेपालसँग जोडिन भन्ने सोच संकीर्ण भएको टिप्पणी गर्दै भाषा र राष्ट्रिय पहिचान फरक विषय भएको बताएकी छन्। उनले तमिल भाषा बोल्ने सबै व्यक्ति श्रीलङ्काली नहुने तथा पश्चिम बङ्गालका बङ्गाली भाषी सबै बङ्गलादेशी नहुने उदाहरण दिँदै नेपाली भाषी भारतीय गोर्खाहरूको आफ्नै भारतीय पहिचान रहेको उल्लेख गरेकी छन्। उनले गदाल भाजपा क्षेत्रीय सङ्गठनको जिम्मेवार पदमा रहेकाले संवेदनशील विषयमा बोल्नुअघि भाषा र इतिहासबारे अध्ययन गर्नुपर्ने बताइन्। गदालको भनिएको बयानले नेपाली भाषी भारतीय गोर्खाहरूको भावनामा चोट पुगेको दावी गर्दै सुब्बाले बयान फिर्ता लिन र सम्पूर्ण नेपाली भाषी भारतीय गोर्खा समुदायसँग माफी माग्न माग गरेकी छन्। सुब्बाले आफू र आइजिजेएफको तर्फबाट उक्त बयानको विरोध जनाउँदै हामी भारतदेखि बाहिरिएका होइनौँ, हामी नेपालका होइनौँ, हामी भारतीय गोर्खा हौँ भन्दै आफ्नो पहिचान, संस्कृति, वेशभूषा र भाषाको सम्मान गर्न आग्रह गरेकी छन्।
नेपाली भाषाले मान्यता दिएर नि कहीँ हदसम्म हामीलाई गोर्खाल्यान्डको लक्ष्यसम्म नपुग्ने बाधा चाहिँ अघिबाट बनाइदिएको छ। किनभने नेपाली भाषा चाहिँ कसले बोल्छ भन्दा नेपालकोले भन्ने एउटा ट्यागलाइन जस्तो छ क्या। अनि त्यो नेपाली भाषा हामी बोलेको कारणले सिलगढीमा जाने छ त हामीलाई के भन्छ, नेपालको भन्छ। अनि हाम्रो वस्त्र अहिले लगायौँ, ढाका टोपी दौरा सुरुवाल लगाएर सिलगढी पुग्दैन, हामीलाई नेपालको भनिहाल्छ। दिल्ली त कुरै जानुहोस्, दिल्ली पुग्यो भने त 100%।
29 साल पुरानो भवानी मार्बल। यहाँ पाउनुहुनेछ तपाईँले सुन्दर मार्बल, ग्रेनाइट, टाइल्स र सुरक्षित तथा टिकाउ इलेक्ट्रोनिक सामान, wire, switch, light, fan, inverter र धेरै थप। यी सबै सामानहरू एकदमै रिजनेबल प्राइसमा तपाईँले यहाँ पाउन सक्नुहुनेछ। घर सजाउनुहोस् सौन्दर्य साथ र उज्यालो पाउनुहोस् सुरक्षा र विश्वास साथ। एकपल्ट अवश्य भिजिट गर्नुहोस् सालुगढा गुम्बाको अपोजिट, स्टेट ब्याङ्क नजिक भवानी मार्बलमा अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।